भइरहेको हुन्छ, यसको लागि पनि हामीले अगाडि बढाइराखेको अवस्था छ। र अब यी जे जति तपाईँहरूका फिडब्याक छन् यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, यसलाई चाहिँ राम्रो बेटरमेन्ट गर्न सकिन्छ। अब यहाँहरू पनि ले हाम्रो वस्तुस्थिति, हाम्रो चाहिँ सिस्टम बुझ्नु नै भएको छ होइन। अब यो अपेक्षा हाम्रो बढ्दो छ, नागरिकको अपेक्षा पनि बढ्दो छ। हाम्रा सिस्टम, हाम्रा दरबन्दी, हाम्रा जनशक्ति, हाम्रा चाहिँ टेक्नोलोजीको चाहिँ अवलम्बन गर्ने, टेक्नोलोजी आत्मसात गर्ने शैली, त्यो टेक्नोलोजीलाई एडप्ट गरेर सर्भिस डेलिभरी गर्ने अवस्थाको बारेमा यहाँहरूले बुझिराख्नु भएको छ। तर पनि हामीले त्यो भन्दैमा हामीले गर्न खोज्ने सुधार गर्ने कुरामा हामीले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ र सुधार गर्दै जानु। आज मैले केही गरेँ भने भोलि आउने साथीले अर्को गर्नु होला, अर्कोले अर्को, थप्दै थप्दै क्रमशः यसलाई चाहिँ निरन्तर सुधारको विधिबाट अगाडि बढ्ने कुरा नै हो। यहाँहरूको एकदमै सक्रिय सहभागिता रह्यो, प्रतिक्रिया पनि राम्रो आयो र आगामी दिनमा यस्ता हाम्रा भेटहरू भइराख्नेछन् र यहाँहरूको साथ सहयोग।
अलिक पृथक वस्तुस्थिति चाहिँ के हो भन्दा यहाँका मान्छेको अथवा यहाँका नागरिकहरूको चाहिँ सोझै एक्सेस प्रधानमन्त्रीसँग हुने, सोझै एक्सेस गृहमन्त्रीसँग हुने, सोझै एक्सेस चाहिँ तपाईँको गृह सचिवहरूसँग हुने हुँदै गर्दाखेरि काम गर्न कतिपय विषय कठिनाइ पनि हुन सक्ला सोझो एक्सेसको कारणले। यद्यपि तपाईँ सँगसँगै हामी पत्रकार साथीहरू सँगसँगै रहन्छौँ र मात्र यति हो, प्रेस स्वतन्त्रताको पक्षमा तपाईँको ध्यान पुग्नु पऱ्यो। त्यही कुराहरूमा चाहिँ हामी कम्प्रोमाइज गर्न कठिन हुन्छ, कम्प्रोमाइज हुँदैन। र विगतका पक्षमा, विगतका दिनहरूमा पनि मैले पत्रकारिता गरेको झन्डै 22 वर्ष भयो, आजसम्म हाम्रा प्रेस स्वतन्त्रताको पक्षमा हामी लागेका कुराहरूमा हामी पछाडि हट्नु परेको छैन र नपरोस्। तपाईँ हुँदै गर्दा चाहिँ यहाँलाई स्वागत गर्दै गर्दा यहाँ चितवन रहन्जेलसम्म रहने बेलासम्म हजुर हामी एकै खालको चाहिँ संयुक्त रूपमा अगाडि बढ्न सक्ने वातावरणको सिर्जना होस् भन्दै यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। अरू विवेक साथीहरूबाट धन्यवाद।
क्रममा राख्न पर्ने कुराहरू त्यतिखेर नै राख्दाखेरि चाहिँ कृष्ण सरले भने जस्तै पाउन पर्यो र त्यो सबै सरकारी कार्यालयमा सूचना पाउने वातावरण, सूचना मैत्री वातावरण बनाउनु पर्यो। त्यही हो सर। हस्त धन्यवाद।
हामीले गरिरहेकै अवस्था छ। जिल्लाभित्र घट्न सक्ने विपदका लागि पूर्व तयारी गर्न विपद व्यवस्थापन समितिको बैठक आयोजना गर्ने। हामी प्रत्येक 3 महिनामा त बस्छौँ, तर आवश्यकता अनुसार थप पनि बस्छौँ। यसलाई चाहिँ अझै विपद व्यवस्थापनका लागि विशेष गरेर विपदको चाहिँ पूर्व तयारीको कुराहरू, मिटिगेसनका मेजरहरू, रेस्पोन्स रेस्क्युका कुराहरू, रिकभरीका कुरा, रिकन्स्ट्रक्सनका कुरा, जुन डिजास्टर म्यानेजमेन्टको पुरै साइकलको विषयलाई कसरी व्यवस्थित बनाएर लैजान सकिन्छ भन्ने हिसाबले त्यसलाई हामी योजनाहरू अद्यावधि गरेर जान्छौँ। र विपद घटना भएमा तत्काल उद्धार प्रतिकार्यका लागि पालिका तथा सुरक्षा निकाय गठित क्युआरटी आरआरटीलाई फर्स्ट रेस्पोन्डर रूपमा सुरक्षा निकायलाई परिचालन हुने तयारी अवस्थामा राख्ने भने हाम्रो अहिले नेपाल प्रहरीमा पनि एउटा टोली छ, टास्क फोर्स छ, क्युआरटी छ, सशस्त्र प्रहरी नेपाली सेनामा पनि छ। र यसरी चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउने चाहिँ राखेका छौँ। र विपदका घटना पीडित परिवारलाई घटनास्थलमा गई तत्काल राहत प्रचलित मापदण्ड अनुसार दिने। अब त्यो यदि कुनै विपदको घटना घटेछ भने सकभर हामी चाहिँ त्यही घटनास्थलमै गएर दिने कुराहरू। अब एउटा घटनास्थलमा जाँदाखेरि के हुँदो रहेछ भने मुचुल्का सुचुल्का बनाउने जुन प्रक्रियागत कुरा छ त्यो अलिक ढिला हुने, कहिलेकाहीँ त्यो नहुने हुनाले अडिटमा समस्या हुँदो रहेछ। तर हाम्रो मापदण्ड, गृह मन्त्रालयको मापदण्ड भने तत्काल सकेसम्म जति हामीले मापदण्डले दिनुपर्ने त्यही घरमा दिँदाखेरि सरकारको उपस्थिति, सरकारको रेस्पोन्स चाहिँ भएको भन्ने चाहिँ जनतालाई अनुभूति हुन्छ भन्ने छ। त्यही आशयअनुसार, त्यही मापदण्डको आशयअनुसार हामी अगाडि जान्छौँ। अर्को सेवाग्राही मैत्री कार्यालयको उसमा छ, सेवाग्राहीको लागि कार्यालयमा उपयुक्त वातावरणसहित प्रतीक्षालय शुद्धिकरण गर्ने, सेवा लिन आउने सेवाग्राहीको खानेपानी व्यवस्था, शौचालय सरसफाइ व्यवस्था चुस्त दुरुस्त हालतमा राख्ने, कार्यालय परिसरको सौन्दर्यीकरण तथा कार्यकक्ष सरसफाइ तत्काल सुधार गर्ने, जानकारीमूलक डिस्प्लेहरू राख्ने र अर्को चाहिँ सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समिति, जिल्ला स्थित सरकारी कार्यालयको सरकारी जग्गा वा सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रणको लागि लगत तयारी गर्ने। यो जिल्लाभरि सरकारी जग्गा वा सार्वजनिक जग्गा कति अतिक्रमण भएको छ हामी स्थानीय निकायले पनि पत्राचार गर्छौँ र हाम्रा कार्यालयलाई पनि पत्राचार गर्छौँ र एउटा इन्भेन्ट्री तयार गर्छौँ। त्यसपछि सरकारी र सार्वजनिक जग्गा अतिक्रमण हटाउनलाई स्थानीय तह समन्वय गरी हामी आवश्यक कारवाही अगाडि बढ्छौँ। अनुगमन तथा समन्वय, जिल्ला स्थित सञ्चालित गौरवका आयोजना लगायत अन्य आयोजनाको सहजीकरण गर्ने र जिल्ला स्थित स्थानीय तह र अन्य कार्यालयबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनमा सहजीकरण गर्न स्थानीय तहका पालिका प्रमुख र सम्बन्धित निकायका कार्यालय प्रमुखमा समन्वय बैठक, अन्तर्क्रिया र सहजीकरण गर्ने चाहिँ हामी रहेको छ। त्यसै जिल्लाभित्र सञ्चालित विभिन्न आयोजनाको अनुगमन मूल्याङ्कन गरी सुधारका लागि पृष्ठपोषण दिने, उपभोक्ता हकलाई सुनिश्चित गरी उपभोक्ता स्वास्थ्यलाई हितमा राखी संयुक्त बजार अनुगमनलाई सघन रूपमा प्रत्येक स्थानीय तहमा समेत समन्वय गरी अनुगमन गर्ने, जिल्लाभित्रका सरकारी सम्पत्तिको लगत तयार गरी सम्बन्धित जिम्मेवार कार्यालयको प्रतिनिधि रहने गरी कार्यदल गठन गर्ने भनेर यतिमा चाहिँ एउटा सुधारको यो सुधार कार्ययोजनाको एउटा खाका हो। यसलाई चाहिँ बिस्तारै आवश्यकता लिएको छ र यसमा यहाँहरूको पनि सहकार्य फिडब्याकलाई, कन्स्ट्रक्टिभ फिडब्याकलाई यसलाई इन्क्लुड गरेर यो कार्ययोजनालाई पनि अझै राम्रो तरिकाले लिन सकियो भने यो जिल्लामा जुन सोचले मेरो उपस्थिति भएको छ, त्यसलाई अझै नयाँ केही छोडेर जान सकिन्छ भन्ने विश्वास लिएको छु। यहाँहरूको चाहिँ यसमा सहयोग, सहकार्य, समन्वय सबै कुराको अपेक्षा गर्दछु।
धन्यवाद श्रीमान प्रमुख जिल्ला
सिडिओ भन्ने चलन छ, काम नै भरतपुरको लागि चाहिँ बढी ध्यान दिएर गर्छ चितवनको सिडिओले भन्ने खालको गुनासो छ कि होइन। अब चाहिँ अबको दिनमा काम गर्दाखेरि चाहिँ त्यो कुरा विचार पुर्याउनु पर्ला भन्ने चाहिँ मलाई लाग्छ। चितवनमा समथर भूभाग मात्रै छैन, पहाडी क्षेत्रको ठुलो हिस्सा छ कि चितवनमा होइन। लगभग भौगोलिक हिसाबले नै हेर्ने हो भने त आधाभन्दा बढी त चितवनमा पहाडै होला, तर चाहिँ त्यो पहाडी क्षेत्रमा चाहिँ प्रशासनको पहुँच असाध्यै कम छ होइन। पहाडी क्षेत्रमा चाहिँ कति आपराधिक क्रियाकलापहरू हुन्छन् होला होइन, त्यो ठाउँमा चाहिँ प्रशासनको पहुँच असाध्यै कम छ। धेरै वर्षपछि, वर्षौँपछि चाहिँ एकपटक सिडिओ जाने अवस्था कि होइन, त्यहाँ चाहिँ अब न प्रहरीको पहुँच छ न चाहिँ प्रशासनको पहुँच छ, त्यो अवस्था छ। त्यो भएर चितवनको चाहिँ समग्र भूभागलाई अब समान तरिकाले चाहिँ हेर्नु पर्ला भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ सरले चाहिँ पक्कै पनि अब आफ्नो कार्यकालमा चितवनको सिडिओ हुँ म भनेर चाहिँ त्यो प्रमाणित गर्न सक्नुहुनेछ भन्ने चाहिँ म चाहिँ विश्वास गर्छु, आशा गर्दछु। यही नै हो।
ऱ्यापअप गर्नुहुनेछ। भर्खरै सिडिओ साहब आउनु भएको छ। यो पासपोर्ट र परिचय पत्रको जुन इस्यु उठाउनुभयो, यो यहाँ बाहिर बस्नेहरूले मात्रै फर्म भर्न सक्ने हो, तिनीहरूलाई मात्रै व्यवस्था गरिया हो कि हामी सर्वसाधारण अथवा बाहिरबाट पनि भर्न सकिने हो भन्ने सन्दर्भमा अत्यन्त जेन्युन त्यसमा चाहिँ राखेर रेडी बस्नुहुन्छ। अब हाम्रो चाहिँ घरबाट गर्दा अथवा व्यक्तिगत रूपमा गर्दा त्यो तयारी नपुगेको हुनसक्छ र खुलेको 12 बजे खुल्यो भने 10 12 10मा 800 कोटा पुरै प्याक हुन्छ। यो यहाँका मात्रै साथीहरूले भर्न पाउने होइन कि देशभरिको, इभन बाहिर विदेशबाट पनि भर्न पाउँछ। यो कसैले कसैलाई चाहिँ यहाँ यो के अरे चाहिँ जिल्ला प्रशासनको बाहिरपट्टि रहेका साइबरले मात्रै भर्न पाउने होइन। यो चितवन जिल्लाभर, नेपालभर, इभन विदेशबाट पनि डकुमेन्ट फुलफिल छ भने त्यो सिस्टममा अपलोड गर्न पाउन सक्नुहुन्छ। तर त्यो तयारी हुनुपर्छ। त्यो फर्स्ट कम फर्स्ट सर्भिस, 800 कोटा नपुग्नेजेलसम्म सबैले भर्न सक्नुहुन्छ, जब कोटा पुग्छ सक्नुहुन्न। त्यस कारण चाहिँ जसले आफ्नो यो सिस्टमलाई चाहिँ क्विक रेस्पोन्स गर्न सक्नुहुन्छ, मैले सक्छु, हजुरले सक्नुहुन्छ, अर्कोले सक्छ, त्यसरी चाहिँ यो उहाँहरूले मात्रै भर्न सकेको जस्तो देखिएको हो। र यसमा चाहिँ यसरी भर्दा पनि हाम्रो यो जिल्ला प्रशासन कार्यालयले अहिले हाम्रो क्षमतालाई मध्यनजर गरेर 140को हाराहारीमा प्रतिदिन हामीले इनरोलमेन्ट गरेका छौँ। तर यहाँ माग अत्यन्त धेरै छ, त्यसले गर्दा 1.5-2 महिना पछिसम्मको चाहिँ यो पालो एपोइन्टमेन्ट डेट चाहिँ पालो त्यसरी पर्नु भएको छ। तथापि यस्तो भए तापनि हामी डे बाई डे त्यो डेट अनुसार गर्छौँ। तर कसैको अत्यन्त इमर्जेन्सी पऱ्यो भने त्यो हाम्रो हातमा त छैन, विभागसित समन्वय गरेर कसैको टिकट, भिसा अथवा यस्तै जरुरी केही पऱ्यो भने त्यो दिन एपोइन्टमेन्ट लिएका के अरे सेवाग्राहीहरू आउनु भएन भने खाली भएको ठाउँमा दुई चारजना हामीले चाहिँ त्यस्तो जरुरीपनाकालाई पनि हामी गर्ने गरेको अवस्था छ। त्यस्तै राष्ट्रिय परिचय पत्रको सन्दर्भमा हामीले करिब करिब 200, 170देखि 200को हाराहारीमा हामीसित यहाँ चारवटा चाहिँ सेन्टर छ। हामीले हालसालै भरतपुर महानगरपालिकामा पनि एउटा चाहिँ इनरोलमेन्ट सेन्टर त्यहाँ स्थापना गरेका छौँ र माडी नगरपालिकामा अत्यन्त विकट भएको हुनाले त्यहाँ पनि स्थापना गर्न पर्छ भनेर हामीले विभागलाई सिफारिस गरेर पठाएको अवस्था छ। आशा गरौँ माडीमा पनि यो चाहिँ स्टेसन स्थापना हुनेछ। त्यो चारवटा जो जिल्ला प्रशासन कार्यालयमा रहेका चारवटा इनरोलमेन्ट सेन्टरहरूमा हामीले चाहिँ 160-70देखि 200सम्म चाहिँ हाम्रो क्यापासिटी हो। र यसमा के छ भन्दा त्यसमा पनि फर्म अनलाइन फर्मै भरेर आउनुपर्ने, तर त्यसमा चाहिँ यस्तै एपोइन्टमेन्टको डेट 2-3 महिना पछाडि अत्यन्त हाम्रो चाहिँ क्यापासिटीको एगेन्स्टमा माग अत्यन्त बढी भएको हुनाले 2-3 महिना पछाडिसम्मको पनि क्यु छ। तर कसैको टिकट छ, भिसा छ, इक्जाम दिनुपर्ने छ, यस्तो जरुरीपना छ, उहाँ छोरा बुहारीलाई चाहिँ बोलाउन नयाँ कसैको चाहिँ यस्तो चाहिँ जरुरी छ भने हामीले त्यो डकुमेन्ट हेरेर अगाडि तानिदिएको पनि अवस्था छ। तर यो सिस्टम चाहिँ टोटल्ली सरले भने जस्तो बाहिर कसैको कन्ट्रोलमा छैन, हाम्रै कन्ट्रोलमा छ, सरकारकै कन्ट्रोलमा छ। तर कसले चाहिँ त्यसलाई एक्सेस गर्न सक्छ, क्यापासिटी त्यसमा भर पर्ने कुरो छ। यहाँले भनेको कुरो चाहिँ जायज छ। समयमा
उहाँहरूले दैनिक त्यही काम गरिरहेको हुनाले अब त्यो एक्सपर्टिजले चाहिँ उनीहरू।
जुम्ला हो। म चाहिँ सप्तरीबाट आएको कुरा यहाँहरूलाई थाहै छ। अब गृहमा झन्डै 12-13 वर्ष जति भयो अनुभव। यो मेरो पाँचौँ जिल्ला हो, प्रमुख जिल्ला हो।
धन्यवाद।
सिडिओ साहब, एसपी साहबहरू, सिडिओ साहब लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई यस पनि सम्बोधन हुने प्रयास हुनेछ र त्यसमा अहिले भइरहेका प्रचलन, अहिले भइरहेका काम कारबाहीको बारेमा हामी दुईजना सहायक सिडिओ साहब, हामी सहायक सिडिओहरूले पनि हामी केही एसिस्ट गर्नेछौँ। यस सन्दर्भमा आफ्ना केही भनाइसहित केही सन्दर्भ, अहिलेको सन्दर्भमा चाहिँ विषयवस्तु राखिदिनुको लागि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारी। आजको यो पत्रकार भेटघाट अथवा परिचयात्मक कार्यक्रममा उपस्थित भएका जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षकज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू र पत्रकार महासङ्घका अध्यक्षज्यू, सचिवज्यू लगायत पदाधिकारीज्यूहरू र यस जिल्लामा विभिन्न मिडिया हाउसमा रहेर आफ्नो पत्रकारिताको क्रियाशीलता देखाइरहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूसँग प्रथमतः चिनजानकै कार्यक्रम हो। त्यसमा पनि अब आगामी दिनमा तपाईँहरूका फिडब्याकहरू लिएर अब हामीले काम कारबाहीलाई अगाडि बढाउँदा तपाईँहरूको मिडियाबाट देखेको, मिडियाको आयामबाट देखेका सुधारका पक्षहरू के हुन सक्छन् भनेर विचार विमर्श गरेर अगाडि बढाउँ भनेर यहाँहरूसँग आज भेटघाटको कार्यक्रम राखिएको र यहाँहरूको यस्तो भव्य उपस्थिति देख्दाखेरि धेरै खुसी लागेको छ। यसले हामीलाई पनि आगामी दिनमा थप ऊर्जा अगाडि बढ्नलाई ऊर्जा र अब जिल्ला प्रशासन कार्यालय र मिडियाको अनायास सम्बन्ध छ, नङ र मासुको सम्बन्ध छ। यहाँहरूले हामीले गरेका असल कामहरू यहाँहरूले बाहिर ल्याइदिनुहुन्छ र हाम्रो मनोबल पनि बढ्छ र यो कुरा सबैले थाहा हुन्छ। र केही कुरा जिल्लाभित्र विभिन्न सरकारवाला विभिन्न कार्यालयहरूसँग सम्बन्धित अनियमित कुराहरू केही करेक्सन गर्ने पनि कुरा तपाईँहरू मार्फत आयो भने हामीले त्यसलाई दैनन्दिन त्यसलाई चाहिँ सच्याउँदै यसलाई सही बाटोमा हिँडाउने पनि हाम्रो भूमिका भयो हुनाले यहाँहरूको र हाम्रो सम्बन्ध एकदमै कार्यगत हिसाबले निकटको सम्बन्ध छ जस्तो लाग्छ। र अब यो जिल्ला प्रशासन कार्यालय आइसकेपछि मैले यो पाँचौँ जिल्ला प्रशासन कार्यालय, हरेक जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि मैले अब म मेरो कार्य अवधिभित्र के गर्ने त भन्ने किसिमको एउटा स्केच जस्तो मैले केही अगाडि बढाउने गर्छु। त्यसमा त्यो कार्ययोजनाभित्रका विभिन्न विषयवस्तुहरूसँग लिमिटेसन, रिस्क एजम्सन त छँदैछन्, काहीँ स्रोतको रिस्क एजम्सन होला, काहीँ चाहिँ हाम्रा अन्य कार्यविधिकरणले कुराले गर्दा असर होला, तर पनि कुनै पनि कार्यालय प्रमुख अथवा जिल्लाको प्रमुख आइसकेपछि उसँग स्पष्ट रूपमा दृष्टिकोण हुनुपर्छ कि म के गर्छु भनेर त्यो कुरा सबैले जान्न पनि पर्छ। र यसमा चाहिँ हाम्रो एउटै मात्रै छैन सर, यो इम्प्लिमेन्टेसन गर्नको लागि गृह मन्त्रालय छ, जिल्लाको सुरक्षा निकाय होला, यहाँका पालिकासँग समन्वयका कुरा होला, सबै कुरा। तर यो जिल्ला चितवन जिल्लामा मैले अब काम गर्दाखेरि यो कुरालाई चाहिँ फोकस गर्छु भन्ने एउटा मेरो वे आउट र एउटा भिजन दृष्टिकोण चाहिँ पनि मैले यहाँसँग राख्ने मैले चाहिँ गरेको छु, योजना गरेको छु। त्यो अनुसार मैले सरस्वती यहाँहरूको यसमा पनि होला, तैपनि मैले के गर्ने त भन्ने विषयमा मैले अलिकति केही कुराहरू मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। यसको मैले जिल्ला प्रशासन सेवा प्रवाह सुधार कार्ययोजना 2080 भनेर मैले यसलाई चाहिँ अगाडि ल्याउने उसमा बनाएको छु। जस्तो अब शान्ति सुरक्षातर्फ चाहिँ विशेष गरेर हामीले यो जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई विश्लेषण गर्दै सुरक्षा अवस्था विश्लेषण प्रत्येक हप्ता हामी अब सेक्युरिटी मिटिङ गर्छौँ। आवश्यकताको आधारमा त हामी जहिले पनि बस्छौँ, तर हामी म्यानुअली चाहिँ हप्ताभरिको सुरक्षाको चुनौती विश्लेषण गरेर अगाडि बढ्छौँ, ताकि हामीलाई शान्ति सुरक्षा राख्न, शान्ति सुरक्षालाई काबुमा राख्न हामीलाई सहयोग पुगोस् भन्ने। अब नागरिकबाट कसैले चाहिँ शान्ति सुरक्षा मलाई चाहियो भनेपछि हामी तत्काल समाधान, तत्काल रेस्पोन्स गर्नको लागि हामीले सम्बोधन गर्ने कुराहरू अगाडि बढाउँछौँ। र अब लागु औषध लगायतका अपराधिक क्रियाकलापलाई चाहिँ नियन्त्रण गर्नका लागि अब विशेष कार्यटोली हामीले गठन गरेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। अब यो चितवन जिल्लाभरि यो अपराध नक्साङ्कनको आधारमा, विशेष गरी यो अपराधको नक्साङ्कन चाहिँ जिल्ला प्रहरी कार्यालयले गर्छ, विभिन्न घटनाको आधारमा, मुद्दा दर्ताको आधारमा, अनि अपराध नक्साङ्कन, अपराधी न्यूनीकरण सम्बन्धी जनचेतना कार्यक्रम हामीले विशेष गरी स्थानीय तहसँग समन्वय गरेर अगाडि बढाउने कार्यक्रम अगाडि बढाउँदैछु मैले। अनि त्यसै गरेर यो लागु औषध विरुद्धको चाहिँ जनचेतनामूलक स्कुल शिक्षा कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। त्यसको लागि हामी जहाँ यो लागु औषधको अलिकति गतिविधिहरू बढेको सूचना प्राप्त हुन्छ त्यसमा त्यो एरियालाई फोकस गरेर त्यहाँका स्कुलमा बस्ने भाइ बहिनीहरूलाई त्यो चाहिँ स्कुल शिक्षा कार्यक्रम पनि हामी अगाडि छौँ। त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयको दुइटैको समन्वयको आधारमा हुन्छ। अब सेवा प्रवाह र सुशासन अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू सिफारिस, राष्ट्रिय परिचय, नागरिकता, राहदानी, राहत वितरण लगायतका सबै सेवामा टाइम कार्ड लागू हामीले गर्छौँ र केही टाइम कार्ड केही सेवामा छ त्यसलाई अलिक विस्तार गर्छौँ। यसलाई संस्थागत कसरी यो जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहको शैली संस्थागत यसलाई इन्स्टिट्युसनलाइज गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। कार्यालयबाट प्रदान गर्ने सेवामा बिचौलियाको पूर्ण निषेध गरी न्यायोचित रूपमा सेवा प्रवाह टोकन प्रणालीबाट सेवा प्रदान गर्छौँ र केही समयपछि हामीले इलेक्ट्रोनिक टोकन मेसिनको चाहिँ इन्स्टलेसन गर्छौँ। त्यसको लागि रिसोर्स कन्स्ट्रेन्ट हो। त्यसको लागि यहाँको चाहिँ विभिन्न निकाय चाहिँ पालिकासँग, उद्योग वाणिज्यसँग जसले हामीलाई सपोर्ट गर्छ। अब गृह मन्त्रालयसँग अहिले पुँजीगत बजेट हुँदैन, हामीसँग पुँजीगत बजेट हुँदैन, त्यहाँ पनि हामी पत्राचार यदि मन्त्रालयबाट उपलब्ध भएको खण्डमा त भइहाल्यो, यदि भएन भने लोकली हामीले लोकली फन्ड चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ गराउने हिसाबले गर्छौँ। अर्को जनता सेवा प्रवाहमा जनताको पहुँच अभिवृद्धि गर्न स्थानीय भाषामा बुझिने किसिमको digital citizen service charter audio visual नै चाहिँ हामी ल्याउने हाम्रो योजना रहेको छ। यसमा विशेष गरेर निरक्षर मान्छेहरू सिटिजन चार्टर पढ्न सक्दैन, उनीहरूलाई सुन्न चाहिँ सक्छ। विशेष गरेर अब यहाँ कतिको एप्लिकेबल हुन्छ, अब मेजोरिटी कुन भाषा भाषीको मान्छेहरू छन्, अब जस्तो जुम्लातिर, सप्तरीतिर हामीले सप्तरीमा मैथिलीमा, जुम्लामा लोकल खस भाषामा गरेका थियौँ। अब यहाँ हाम्रो भाषा अब मेजोरिटी नेपाली नै छ भने नेपालीमा हुन्छ। यदि त्यस्तो स्पेसिफिक कसैले गर्नुपर्ने अवस्था रहेछ भने त्यो हिसाबको गर्ने चाहिँ योजना गरेको छु। अब कार्यालयबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरूको सर्भिस म्यापिङ सहितको बोर्ड हामीले अहिले बाहिर देखिने गरी कति नम्बरमा को चाहिँ ग्राउन्डमा आउन बित्तिकै यति नम्बरमा यो सेवा पाइन्छ, 201 भनेपछि कहाँ हो, 210 भनेको नागरिकता अघि राहदानी बाहिरै चाहिँ हामीले त्यो अगाडि हाम्रो चाहिँ छ, त्यसैले चाहिँ हामीले फ्लेक्स प्रिन्टमा सर्भिस म्यापिङ कुन नम्बरमा कुन सेवा र कुन चाहिँ पदाधिकारी सम्बन्धित हो भन्ने टाइपको हामी व्यवस्था गर्छौँ। सम्पूर्ण सेवा प्रवाहमा नागरिकको पहुँच अभिवृद्धि गर्न स्रोत साधनसहितको भरपर्दो र प्रभावकारी नागरिक सहायता कक्ष सञ्चालन गर्ने अहिले छ। हामीले अझ पनि स्रोत साधन र त्यहाँ विशेष गरेर कर्मचारी यस्तो हुनु पऱ्यो कि सबै शाखाको काम कारबाही र कार्यविधिको बारेमा जानकार भएको र सहजीकरण गर्न सक्ने कर्मचारी चाहियो, होइन, त्यो व्यवस्था गर्छौँ। र जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवा प्रवाहमा अनुभव मूल्याङ्कन गरी पृष्ठपोषण प्राप्त गर्न निरन्तर सुधार सेवाको निरन्तर सुधारको लागि सेवाग्राही सन्तुष्टि सर्वेक्षण फारम भर्छौँ। हामी स्याम्पलिङ लिन्छौँ, एक महिनामा कतिजना सेवाग्राहीको चाहिँ लिने त त्यो, अनि त्यसपछि हामी त्यसलाई विश्लेषण गर्छौँ र हाम्रो सेवामा कहाँ नजिक गुनासो छ र कहाँ नजिक चाहिँ सुधार गर्नुपर्छ त्यो हामीलाई फिडब्याक प्राप्त हुने हिसाबले पनि हामी अगाडि बढाउँछौँ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सबै सेवाहरू निवेदनहरू सेवाग्राहीबाट लेखापढीबाट लेखाउनु पर्ने, मूल्य तिर्नुपर्ने लगायत सेवा पनि महँगो भएको भन्ने टाइपको गुनासो प्राप्त हुने गरेको हुँदा यसलाई निराकरण गर्न कार्यालयमा निःशुल्क चाहिँ निवेदनहरू शान्ति सुरक्षाको होला अन्य होला प्रत्येक महिना फर्चुएट गर्ने र अन्य कार्यालयसँग सम्बन्धित कार्यालय चाहिँ सम्बन्धित कार्य सम्बोधन गर्ने व्यवस्था। अन्य जिल्ला प्रशासन कार्यालय त फेरि अन्य कार्यालयहरूलाई पनि त्यस किसिमको सहजीकरण गर्ने कार्यालय भएको हुनाले, निर्देशन दिने कार्यालय भएको हुनाले त्यसको लागि लिखितै हामी कार्यालयमा गएर त्यो गुनासो सुनवाई गर्ने काम गर्छौँ। अनि समग्र सेवा प्रवाहलाई छिटो छरितो र गुनासो रहित तरिकाले प्रवाह जिल्ला स्थित कार्यालयहरूलाई सर्भिस डेलिभरी लाइजन अफिसर तोक्ने हो। जस्तो केही समस्याको बारेमा आयो भने कुन रेस्पोन्सिबल अफिसर तोक्ने, अब फाँट फाँटमा मान्छे घुमिरहन्छ तर त्यो अफिसर कहाँले चाहिँ अन्य फाँटसँग चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामी मिलाउने। सरकारी कार्यालय प्रदान गर्ने सेवामा अनुचित लाभ, अनियमितता, भ्रष्टाचारजन्य गतिविधि नियन्त्रण गर्नलाई शून्य सहनशीलताको नीति अपनाउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जिल्ला प्रशासन कार्यालयमा अनियमित क्रियाकलापसँग सम्बन्धित उजुरीलाई प्राथमिकता साथ छानबिन गर्ने। भ्रष्टाचार जन्य क्रियाकलाप र अनियमितता सम्बन्धी कार्यालयमा प्राप्त गुनासो र उजुरीको लागि निगरानी र सघन अनुगमन गर्ने। सरकारी कार्यालयहरू यसरी करप्सन प्रोन एरिया पहिचान गरी सूचना सङ्कलन गरी कारवाही बढाउने, इन्टेलिजेन्स परिचालन गरी कारवाही अगाडि बढाउने। जिल्लाभित्रका सरकारी कार्यालयमा प्रदान गरिने सेवा प्रवाह गुनासो रहित बनाउन अनुगमन कार्य सुशासन ऐन नियमावली बमोजिम अनुगमन गरी सुधारका लागि निर्देशन गर्ने। सुशासन ऐन नियमावलीले सबै के के कुरा हेर्ने भन्ने निर्दिष्ट गरेको छ, त्यसलाई आधार मानेर हामी अगाडि बढाउँछौँ। जिल्लास्थित कार्यालय सरकारी कार्यालयबाट प्रदान गर्ने सेवाहरू छिटो छरितो सहज तरिका प्रदान गर्न नम्बर प्रदान सेवा प्रवाह सुधार गर्न कार्यालय प्रमुखको बैठकलाई उपयोग गर्ने। अब हामी प्रत्येक महिनामा कार्यालय प्रमुख बैठक बस्छौँ र कुन कार्यालयले इनोभेटिभ काम गर्यो, कुन कार्यालयले सृजनात्मक काम गर्यो, कुन अफिसले चाहिँ अहिले चाहिँ विद्यमान चाहिँ कार्यविधिलाई सरलीकरण गरेर सेवा दिइरहेको छ, त्यो कुरालाई चाहिँ सेयरिङ गर्ने छ। आएर यहाँ आएर कुरा सुनेर गए, हाम्रो पीडा बुझेर गए, कहीँ न कहीँ यो कुरा रिफ्लेक्ट होला भन्ने उहाँहरूको चाहिँ अपेक्षा हुँदो रहेछ। त्यसको लागि पनि म प्रयास गर्नेछु। र अब जुन यो टेक्निकलिटिज के छ भने पासपोर्ट र राहदानी यो हाम्रो सर्भिसको आउटलेट मात्रै हो, सबै कन्ट्रोल मेकानिजम सबै नियमनको कुरा माथि छ कि केही कुरा टेक्निकली रूपमा हामीलाई असहज भइरहेछ। जस्तो राहदानीको चाहिँ सबै परराष्ट्रको हाम्रो डेलिगेट काम हो त्यो होइन, हामीले त्यो उहाँहरूको अब सिस्टम त्यही छ, सर्भरमाथि त्यही छ, अब उहाँले कति कति हप्ताको खोल्ने महिनाको खोल्ने भनेर निर्देशन त्यही अनुसार जाँदाखेरि पासपोर्ट डिपार्टमेन्ट एक दिनमा 6000 पासपोर्टको काम गर्न सक्छ। यो राजधानी विभागको क्षमता 6000 मात्रै छ। यो यत्रो जनसङ्ख्या भएको देशमा 6000 जनाले मात्रै एक्सेस पाउनु, त्यो कारणले एउटा लिमिटेसन छ। अनि फेरि ती पासपोर्ट के अरे ऊवाला साइबरवाला एकदमै व्यावसायिक भइसक्यो, कति बेला खोल्छ रेडी गर्ने सबै साइड साहबले भने जस्तै डकुमेन्टहरू रेडी गरेर उनीहरू गोमा गयो। अब हामी घरबाट बिस्तारै ल्यापटप खोलिन्छ यता त्यसले चाहिँ कता कता तिनीहरूले लिएर प्याक गरिसकेको अवस्था हुनेछ। अनि नागरिकले फोन गर्छन्, सर हामीले यो कहिले हामीले घरबाट एक्सेस गर्न पाउने हो, यो कसको पहुँचमा छ भनेर भनिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि माथिको लिमिटेसन केन्द्रको र अनि जिल्लामा त्यो टाइममा खुलिने कोटा त्यो तालमेल नहुने भएका कारणले लिएर आएको मान्छे। मेरो घर पनि पहाडै, मलाई चितवनका पहाडमा उक्लिन कुनै मलाई त्यो कन्जुसाइ छैन। तर अब मैले सोच्दैछु कुन कार्यक्रमले लिएर जाने त जनता कहाँ त्यतिकै गएर भएन, उहाँहरूको कि गुनासो सुन्ने कार्यक्रम गर्नुभयो कि शान्ति सुरक्षाका हिसाबले केही प्रतिक्रिया लिनु। त्यस कारणले केही एउटा सिडिओ जनतासँग संवाद जस्ता त्यस्तो केही कार्यक्रमहरूको मोडालिटीलाई एक्सर्साइज गरेर त्यसको पनि दिगो पनि हुनु पऱ्यो। कति भइन्छ, हप्तामा जाने हो कि महिनामा एकचोटि जाने हो, त्यो बनाएर एकचोटि पुग्ने चाहिँ मेरो लक्ष्य छ। अब यो कार्ययोजनामा नभए पनि आगामी दिनमा त्यसको एक्सर्साइज गरेर कति सम्भव छ त्यसलाई म गर्छु। र अब त्यसरी म डाँडाकाँडामा जन्मेको, डाँडाकाँडामा जानलाई मलाई कन्जुसाइ छैन, तर समय व्यवस्थापन र म्यासेज चाहिँ जानु पऱ्यो। त्यो बस्तीमा गइसकेपछि मैले के म्यासेज लिएर आउने हो, गुनासा सुन्ने होला, त्यहाँ केही एक्टिभिटिज अवेरनेस प्रोग्राम होला, त्यो कार्यक्रम लिएर जाने चाहिँ कुरा चाहिँ अब घुमेर आउने कुरा त एउटा होला, तर केही जनतालाई राहत पुग्ने, केही जनतालाई अवेरनेस हुने, केही चाहिँ एउटा प्रशासनको उपस्थिति देखिने कार्यक्रमका साथ पनि जाने म सोच बनाएको छु। त्यो विषयमा यहाँहरूले जुन जिज्ञासा उठाउनु भएको छ र म पहिला पनि जुम्लामा हुँदाखेरि पनि सिँजा भेगमा सिडिओ नै नजाने रहेछ। अनि अब जुम्लाकै हो सिडिओ, सिजाको होइन, जुम्ला दुईवटा भेग छ तपाईँको, जुम्लाको मात्रै सिडिओ भने त्यहाँको आइसोलेटेड हुँदो रहेछ त्यहाँ मान्छे। अनि जे छ पोरीकै हो, पोरी भन्छ हाम्रोतिर उतापट्टि बजारतिर खलङ्गा साइडमा सबै त्यहीँको सिडिओ, त्यहीँको डिएसपी त्यहीँको, सबै त्यहीँको, हाम्रो त कोही पनि होइन। त्यस्तो खालको आइसोलेसन भएपछि हप्तामा एकचोटि जाने र त्यहाँ चाहिँ अब त्यति बेला त हजुरको आइसोलेसनहरू थियो कोभिडको बेलामा, जाने अन्तर्क्रिया गर्ने, त्यसले गर्दाखेरि अलि अवेरनेस गरेर हाम्रो वेबसाइटमा राखिदिन्छ। त्यसबाट तपाईँलाई कुन कार्यालयको सूचना अधिकारी को र उसको नम्बर को हो, उसले स्विच अफ गर्न पनि पाइएन। त्यो जतिसुकै बेला त्यो सरकारी नम्बर हुन्छ, त्यो सरकारी नम्बर चाहिँ एभाइलेबल हुन्छ र तपाईँहरूले एक्सेस गर्न सजिलो हुन्छ भन्ने पहिलो प्रयास त्यो गरिएको छ। र त्यसले गर्दाखेरि अनि सूचना अधिकारीको फोटोदेखि इमेलदेखि सबै कुराहरू पनि हामीले बाहिर फ्लेक्समा अनिवार्य राख्ने हामीले व्यवस्था गरेका छौँ। त्यसले गर्दा पनि र अर्को कुरा तपाईँले त्यो सँगसँगै हामीले के गर्यौँ, हरेक सरकारी निकायले सूचनाको हक ऐन नियमावली अनुसार प्रत्येक 3 महिनामा प्रोएक्टिभ डिस्क्लोजर स्वतः प्रकाशन गर्नै पर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसबाट पनि तपाईँको 3 महिनाभित्रको त्यो कार्यालयले के के कार्य सम्पादन गर्यो, कति खर्च गर्यो, कति बजेट दियो, कहाँ कार्यक्रम गर्यो, मुख्य मुख्य गतिविधि त्यो कुरा पनि आउनेछ। त्यसबाट पनि तपाईँहरूलाई थप चाहिँ वाचडगको भूमिका गर्न, निगरानीको भूमिका गर्न, प्लस जनताका उठेका प्रश्नहरूको बारेमा पनि तपाईँहरूले जान्न पाउने र त्यसलाई क्रस भेरिफाई गर्ने पनि आधार बन्नेछ भन्ने लागेको छ। त्यसले गर्दा पनि सूचनामा एक्सेस बढाउने अवस्था छ। अनि अर्को चाहिँ हाम्रो कार्यालयमा आएको गुनासोको कुरा, यो जुन डेस्कको कुरा छ, अब यो दुईवटा कुरा के यो हटाउनुपर्छ, यसको गुनासो हटाउनलाई। अब रेड क्रस एउटा परोपकारी संस्था, अब आपद विपदमा काम लाग्ने संस्था भने यसको फन्ड रेजिङको हिसाबले सायद गुड फेथमै स्थापना गरिएको हो, हामीले त्यसरी बुझ्नुपर्छ। अब यसमा चाहिँ अब स्थापना गरिएको कुरालाई तत्काल ओमिट गर्दाखेरि पनि अर्को कुरा आउँछ, त्यो संस्था अब सँगको पनि हाम्रो सम्बन्धको कुराहरू पनि अथवा होला, त्यसलाई चाहिँ कसरी चाहिँ पारदर्शी बनाउने, व्यवस्थित बनाउने र त्यसलाई अलिक वेल इक्विप बनाउने र उसले गरेका गतिविधिहरू, उसले गरेका चाहिँ जुन शुल्क उठाउने कुरालाई पारदर्शी नै then and there दैनिक रूपमा हामीले कति तपाईँले आज चाहिँ निवेदनहरू दिनुभयो, कति फर्म भर्नुभयो भन्ने विवरण शुद्ध लिएर उहाँहरूलाई ट्र्याकिङमा गर्ने कुरामा पनि म यहाँहरूलाई चाहिँ प्रतिबद्ध समुद्र सम्बन्ध नहुन सक्छ। त्यो परिस्थिति जन्ने र त्यो परिस्थितिमा जोडिएका अन्तर्घटनाहरूले पनि प्रभाव पार्छ। तर म यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म सधैँ पूर्ण प्रेस स्वतन्त्रताको पक्षमै रहन्छु र प्रेसलाई अगाडि ल्याउनुपर्छ। जबसम्म प्रेस अगाडि आउन सक्दैन अथवा बाहिर चाहिँ प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुन सक्दैन तबसम्म समाजमा अनियमित अपारदर्शी क्रियाकलाप रहिरहन्छन् भन्ने मान्यता राख्ने मान्छे मध्ये हो। र यसमा चाहिँ डाइरेक्ट एक्सेसको कुरा गर्नुभएको थियो एकजना पत्रकार मित्रले, सूचना अधिकारीसँगको पहुँच स्थापित भएन, जसले गर्दा समाचार प्रकाशन गर्नलाई अथवा स्टोरी बनाउनका लागि र केही कुराहरू गलत कुराहरू छन् अथवा अनियमित कुराहरूलाई बाहिर ल्याउनु भनेको भन्नुभएको थियो। हामीले अस्ति कार्यालय प्रमुखको बैठकबाट यस जिल्लाका सूचना अधिकारीले अनिवार्य रूपमा पोस्टपेड नम्बर दिने, त्यो पोस्टपेड नम्बर दिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि सूचना अधिकारी सरुवा भए पनि सूचना अधिकारी यहीँ नै रहन्छ, व्यक्ति सरुवा।